Smooth zoom slider added, just tap the smooth zoom icon. यो बाटो पिच भइहाल्यो। यो त्यहाँ जुम जाने हो भने खै कहाँसम्म छ यो जुमहरू? यो चाहिँ कतातिर हो देखाउँछ नि त। यो त काठमाडौँ भ्याली भइहाल्यो देखिने, यो बाटो भइहाल्यो। यस्तो फराकिलो फराकिलो बाटो छ।
यहाँभन्दा अलिक माथि छ डाँडाहरू होइन, काठमाडौँ साठमाडौँ सबै देख्छ।
यहाँबाट यो गेट चाहिँ भत्किएको छ, गेट चाहिँ अलिकति बनाउनै पर्छ राम्रोसँग होइन।
बनाउनु पर्ने कुरा धेरै छ त्यसो त।
अब यहाँनिर यस्तो छ, यहाँ तल किचन बनाएर छ, माथि यो बस्न ओर्नलाई हुने रहेछ। यहाँबाट यस्तो भयो, त्यसपछि यता जाऊँ। यहाँ तल ऊ त्यो रातो, यो रातो घर भइहाल्यो। त्यहाँनिर नि बस्न मिल्ने रहेछ ठाउँ। यो तल यो कुखुरा पालेर छ,
कुखुरा पाले होइन, कुखुराको।
कुखुरा खोर, अहिले त कोही छैन, कुखुरा पालेको छ पहिला। अनि त्यसपछि यहाँ आयो यो ट्याङ्की रहेछ। त्यसपछि यो बस्ने ठाउँ बनाएर छ यहाँभित्र क्याबिन जस्तो। ल यहाँ हेर आउँ त, यो क्लियर छ होइन?
अँ
हो किन? अब यहाँ हेर है, म जुम आउट गर्दा ब्लर आयो, हेर ब्लर आयो, यहाँसम्म ब्लर छ किन?
अँ अँ
ल अब क्लियर आयो हो। 0.6मा क्लियर 0.6मा क्लियर छ होइन, 1मा हल्का ब्लर छ होइन, 2मा पनि ब्लर छ होइन, 3मा चाहिँ क्लियर छ हेर न।
अँ अँ
त्यही भएर यस्तो भयो क्या। अनि अब यो तलको यो बस्ने ठाउँ बनाएको छ, तल सबभन्दा मुनि यो टोइलेट भइहाल्यो, यो बस्ने ठाउँ रहेछ, यो नि बस्ने ठाउँ बनाएको रहेछ, यो ट्याङ्की भइहाल्यो होइन, माथि डाँडाहरू यस्तो छ। अब यहाँ छ यस्तो छ, यो ऊ भयो। अनि यहाँ गयो, यहाँ पनि ल जुमै पुरै हेर्न सकिन्छ यहाँनिर है। यो होटल रहेछ यहाँनिर। यहाँ चाहिँ खाली जग्गा त टन्नै छ। ए यहाँनिर रिसोर्टहरू बनाउनलाई, गार्डनहरू बनाउने, यहाँनिर अब बगैँचाहरू बनाउने, फुलहरू रोप्ने।
उतै त खाली देखिरहेको छ कि मान्छे छ त्यहाँ? मान्छे छ है उतै उतै
कहाँ त्यहाँनिर खै हेरौँ है त, त्यो सबै गर्न मिल्ने रहेछ। यहाँनिर के छ त हेरौँ है। यहाँनिर
मान्छे छ एकछिन त्यहाँ हेर्नु त।
खै मान्छे देखिँदैन, यहाँनिर खाली छ।
ए खाली छ। ए म आँखाले नभएको क्यामेराले भ्याउनु है, मेरो आँखाले भ्याएन नि त।
पुरानो घर रहेछ यो त। यो पुरानो घर रहेछ यो। अनि यो पारिपट्टिको ठाउँहरू देखिरहेको छ।
ए
यहाँ के के छ, के पनि छैन, खाली छ। अनि यहाँनिर मन्दिर छ क्यारे है, मन्दिर होइन यो पनि, खै के हो के हो यो।
सायद त्यो पनि यस्तै ऊ रहेछ कि क्या
ल
घर होला।
ल यति टाढाको यस्तो देखिन्छ। अब यहाँनिर
यो चाहिँ सेन्टर, यो चाहिँ मेन बाटोमा पऱ्यो।
यो चाहिँ मेन बाटोमा पऱ्यो।
हुन त त्यो पनि सायद के कस्तो हो होइन,
यो चाहिँ सूर्य यसरी देखिन्छ यहाँबाट हाइटमा, काठमाडौँ भ्याली पुरै देखिन्छ।
तर हेर्दा यसरी त त्यही देखिन्छ नि त।
यो यस्तो छ यहाँनिर अलिकति सम्म सम्म ठाउँ रहेछ। ऊ त्यो जग्गा पायो भनेदेखि त्यो पनि हुन्छ यार, उयो यो माथिको
ए त्यो माथि कुन हो? यही बरु ल हो, योभन्दा यो होइन, त्यहाँ मजाले छ ल।
लेयर है। यो ठिक छ है, सबभन्दा राम्रो अझ। अब यो माथिको हेरौँ त एकचोटि, यो माथिको भाग है त। यो नि खण्ड खण्ड परेको छ, राम्रो रहेछ त, पहिरो नजाने ठाउँ रहेछ।
हो यो केशरबहादुरको विष्टको जस्तो खालको जग्गा छ हो।
त्योभन्दा अझ यो दामी लाग्यो नि, किनभने यो अझ सबै काठमाडौँ भ्याली पुरै देखिन्छ, कतै छेकिँदैन ऊ ल होइन, यस्तो राम्रो देखिन्छ।
अँ
यो जग्गा चाहिँ ठिक लाग्यो है मलाई। यो चाहिँ कसले किनेर राख्यो होला।
त्यो गहिरोमा यो डिलमा छ ल, त्यो गहिरोमा भयो, यो डिलमा भयो।
त्यो गहिरो भयो, यो डिलमा भयो। अब यो तलको गहिरो भयो, यो चाहिँ यस्तो छ। अब सूर्य यसरी देखिन्छ यहाँनिर। ल मजाले हेर्न मिलिहाल्यो सुइँ लाएर। अनि त्यसपछि यो काठमाडौँ भ्याली त पुरै देखिरहेको छ। ल मजाले हेरौँ काठमाडौँ भ्याली। ल
फेरि वास्तुशास्त्रको अनुसारले हो भने
ल काठमाडौँ भ्याली।
होइन सर, वास्तुशास्त्रको अनुसारले हो भने यो लोकेसन राम्रो जस्तो लाग्यो,
ल अब यहाँनिर यस्तो खाली जग्गा रहेछ होइन, त्यता पनि बाटो पऱ्यो दुइटा।
किनभने बाटो यहाँ पनि बाटै पऱ्यो, यता पनि बाटो, उताबाट चट्टै थाहा
अब यहाँ खाली छ यसरी, क्या राम्रो ठाउँ रहेछ है यो त।
हो।
अब जाऊँ माथितिर, हिँड्दै जाऊँ। अब ल यहाँनिर यस्तो घरहरू छ, यो घर हेरौँ है त मजाले। अब माथिको अर्को घर हेरौँ।
यो दुईतिर जाने बाटो रहेछ यता है, यहाँ माथि उक्लेपछि त यता पनि जान मिल्ने, यता पनि जान मिल्ने, यता पनि जान मिल्ने रहेछ। अझ उयो जग्गा माथिको जग्गा नै हुने रहेछ है, दुईतिर बाटो रहेछ है।
हो यो
अँ यो जग्गा क्या क्लिन, यो जग्गा नि हुने रहेछ। ल यहाँबाट त भ्यू त दामी देखिने रहेछ नि।
हेर्ने हो भने चाहिँ
यो चाहिँ मलाई ठिक लाग्यो है त्यो तलको भन्दा नि।
त्यो तलभन्दा यो राम्रो छ होइन।
अँ
यो त बाटोको मुख भएको
ल यही जग्गा हो। अब मलाई त राम्रो लागेको जग्गा पायो भनेदेखि यहाँ चाहिँ रिसोर्ट खोल्ने हो भने त भने जस्तो हुने रहेछ।
यो
ल मलाई चाहिँ चित्त बुझेको यो ठाउँ यार। यो अझ कसैले जग्गै बेच्छ भने घरै बनाएर बस्न मजा, काठमाडौँको धुवाँ धुलोमा बस्नुभन्दा त है यहीँ ठिक छ, आनन्द रिल्याक्स जिन्दगी।
लोकेसन त्योभन्दा नि डाँडा अलिकति उचाइ नै हेऱ्यो भने त उयो यो माथिको जग्गा हेर्नुपर्छ, उयो माथिको उचाइ हेर्नुपर्छ कि
ल हेर्नु सूर्य यस्तो देखिन्छ है।